मंगलबार अप्रिल 14 तारिक वैशाख 1 गते। आजको शीर्षक रहेको छ दुष्टताले घेरे पनि अनुग्रहले सुरक्षित। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जुन केवल शताब्दीयौँदेखि हामीलाई मार्गदर्शन गर्दै आएको यहुदी ख्रीष्टियन नैतिकताबाट मात्र होइन, परमेश्वरबाटै पनि टाढिँदै गएको छ र कुनै अर्थमा यो नयाँ कुरा होइन, तर तपाईं पनि सहमत हुनुहुन्छ होला, यो तीव्र गतिमा बढ्दै गएको छ। जसरी संसार झन्झन तीव्र रूपमा दुष्टतातर्फ बढ्दै गएको छ, एकपटक वरिपरि हेर्नुहोस्, म गलत छु कि सही छु भन्नुहोस्। एउटा शक्तिशाली सत्य भने कहिले परिवर्तन हुँदैन, त्यो हो परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। ईस्वी सम्वत पहिलो शताब्दीमा प्रेरित पावलले येशूका बारेमा मानिसहरूलाई बताउँदै हिँड्नु भएको थियो, जसका कारण उनले विभिन्न प्रकारका सतावटहरू भोग्नु पर्यो। त्यसैले उहाँले आफ्ना मित्रहरूलाई लेखेको पत्रमा यसरी भन्दछन्। 2 थेसलोनिकी 3:2 र 3 पदमा यसरी लेखिएको छ, अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौं, किनकि सबैसित विश्वास हुँदैन, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। पावलले एउटा टेढो र बरालिएको दुष्ट पुस्तामाझ सुसमाचार प्रचार गरे। सबैले प्रभुमा विश्वास गरेनन्, यो सत्य हो। त्यो एक अविश्वासी पुस्ता थियो, तर उनले जनमतका कारण आफ्नो मार्ग परिवर्तन गर्नु भएन, किनकि उहाँको अन्तर्मनको केन्द्रमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने एउटा दृढ सत्य थियो। उहाँले हामीलाई शक्ति दिनुहुन्छ र दुष्टबाट जोगाउनुहुन्छ। जब मानिसहरू तपाईको विरुद्धमा उभिन्छन्, तपाईलाई हाँसो बनाउँछन्, तपाईलाई अलग पार्छन्, त्यसमा अचम्म नमान्नुहोस्। विशेष गरी तपाईको पापको मूल्य चुकाउन मर्नुहुने र तपाईलाई नयाँ तथा अनन्त जीवन दिन पुनरुत्थान हुनुहुने येशूमाथि तपाईले विश्वास गर्नुभएको कारण तपाईलाई विरोध गर्ने, खेदो गर्ने, सतावट दिने जस्ता कार्य गर्छन्। प्रिय मित्रहरू, तपाईले हिँड्दै गर्नुभएको मार्गबाट नहट्नुहोस्, किनकि तपाईलाई दुष्टताले घेरे पनि अनुग्रहले सुरक्षित हुनुहुन्छ। परमेश्वर सधैँ तपाईको साथमा हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।